सो हेलो साथीहरू, के छ, सन्चै हुनुहुन्छ होला होइन? म पनि सन्चै छु। फेरि ब्याक भइसकेको छु म धेरै समयपछि होइन, मेरो नयाँ भ्लगमा। सो अस्ति नै चाहिँ किन बनाएको भने जी पनि थिएँ होइन, अनि फेरि भएर म खासै उसमा होइन, खासै भ्लग बनाएको थिइनँ। सो अब आजबाट चाहिँ फेरि स्टार्ट गरिरहेको छु। फेरि आज बनाए फेरि कहिले बनिन्छ त्यो थाहा हुन्न है, गाह्रो छ। सो अब चाहिँ हामी टक्क घाँस काट्न जान लागेको। यस्तो घाम लागिरहेछ, घाम त टाँखा फुट्ने घाम लागिरहेछ यार। त्यही पनि के गर्नु, गर्नु परेको होइन, गाह्रो छ। म र बिमला जानु लागेको हो घाँस काट्न, तर चप्पल भेटिराख्नु भनेको बल्ल यहाँ रहेछ। टक्क अब त जानुपर्छ। धान पनि गोड्ने बेला भइसक्यो है, धान यस्तो है, घाम बवाल लागिरहेको आज चाहिँ। ए दामी छ, कस्तो ब्लोर आएको है, यस्तो दामी छ है सिन चाहिँ। तर के गर्नु, घाम चाहिँ मर्ने गरी लाग्यो, गाह्रो छ मलाई, जोक छ होइन। यस्तो टक्कै हामी जानु चाहिँ हिँडेको घाँस काट्नलाई, ऊ त्यो मास्तिर जानुपर्ने हुन्छ गोठतिर। त्यहाँबाट धान यस्तो छ है, अब गोड्ने बेला भएको, कहिलेतिर भोलितिर गोड्ने भनेको क्या अरे होइन। टक्क लाएर सिन चाहिँ बवाल छ है, यो चाहिँ बवाल छ। ओए झन्डै लड्यो, झन्डै हिलोमा काट्यो बे। सो मैले चाहिँ भिडियो किन बनाएको भन्नुहुन्छ भने अब कहीँ घुम्न ओर्न कहीँ कतै निक्लेको छैन, अनि घरमै हो यस्तै घाँस काट्ने बस्ने, इधर उधर घरको काम गर्ने, अनि त्यो एउटै हुन्छ दिनकै भ्लग। अनि के एउटै भ्लग बनाउनु भनेर खासै नबनाएको भन्नुपर्छ है। अनि सबैले भ्लगै भ्लगै भन्ने भन्ने गऱ्यो, त्यही भएर आज टक्क बनाउनु पऱ्यो भनेर टक्क बनाउनु लागेको होइन। उफ। ए बवाल देखिन्छ है यहाँबाट त घाम लाग्दा त। उफ। अहिले थाकिसक्यो हिँड्दा हिँड्दै, घाँस त के काट्नु सकेला र। ए ओइ ओइ ओइ, पानी परेर यस्तो चिप्लो खाने बाटो फेरि, छ्या, दिमागै खराब हुन्छ। उफ। ए कहाँ काट्ने आज? त्यही माथि हिजोको ठाउँमा। ए बिमारी। यो त हाम्रो निबुवाको बोट छ। निबुवा चाहिँ एकचोटि खासै फलेर हिँड्छ है। यस्तो गलिसकेको छ, हिँड्नै सकिँदैन हौ अचेल यस्तो घाममा त, कम बिजोग छ। ओए यहाँनिर केरा पाक्नु लागेको छ। हाम्रो केरा पाक्नु लागेको छ यहाँनिर। काटेर लानु पऱ्यो, तर आज हुँदैन होला, आइतबार है, कुन्दर काट्नु हुन्न अरे भन्थ्यो, अनि आज आइतबार, त्यही भएर काट्नु मिल्दैन होला सायद। उफ, यस्तो थाक्यो। हिजो नि यतैतिर आएर काटेको थिएँ, आज नि यहीँ काट्नुपर्ने थियो, तर घाम छ त्यहाँनिर, अलिकति शीतल छ नि त। उफ, बिजोग छ। पानी किन धेरै यति लिएर आउनु, ती काट्ने थियो नि। उफ, सो साथीहरू, अहिले चाहिँ बल्ल बल्ल यति घाँस काटिसक्यो होइन, बल्ल भैँसीलाई चाहिँ घाँस पुग्यो। अब फेरि बाख्रालाई काट्नु पर्ने रे। भैँसीलाई काट्दा काट्दा मर्ने बेला भइसक्यो, अलिकति सास मात्र बाँकी छ है। यस्तो पसिनै पसिना आएर काट्नु पर्यो, यस्तो टन्टलापुर घाम लागिरहेको छ भाइ, खतरा लागेको बादल चाहिँ। मर्ने बेला भइसक्यो, घाँस काटेर कहिल्यै सिद्धिँदैन, कहिल्यै बारी पुग्दैन यार, दिमाग खराब भइसक्यो। अब फेरि बाख्रालाई घाँस काट्न जानुपर्ने रे फेरि। अनि त्यसपछि अलिकति हुन्छ फेरि यहाँनिर अझै पुगेन।
यो काट्नु नि।
ल, छिटो। फेरि यो यति अलिकति बाँकी भएको थियो, त्यो काट्नु पर्ने रे। दिमाग खराब छ हौ, दिमाग खराब। अब त्यही होइन साथीहरू, टक्क घाँस काट्नु पर्ने हुन्छ फेरि पनि। अब यहाँ चाहिँ टक्क यति काट्नुपर्ने हुन्छ, अनि फेरि उता बाख्रालाई घाँस काट्न जानुपर्छ है। गाह्रो छ, यस्तो 1 बजेको घाम। फेरि हामी 11:30 बजी थियो कि 11 बजीतिर आएको, 2 घन्टा भयो। यति काट्नुपर्ने हुन्छ, अनि त्यसपछि फेरि बाख्रालाई काट्न जानुपर्ने हुन्छ होइन। घाँस काटेरै जिन्दगी जाने भयो गाइस भन्ने।
अहिले बेलुका पानी पर्छ भनेर अहिले घाँस काट्न आएको, भिजोकै बनाउने चाहिँ घामले त घाममा त गर्नै नसकिने। पानी पर्दा नि पानी पर्ने, ए पानी पर्यो भनेर बस्नुपर्ने, घाम लाग्दा झन् घाम लाग्यो भनेर बस्नु नपाउने, के गर्नु गाह्रो छ। त्यहाँ पनि सिधै होइन, अब टक्क मासतिर जङ्गलतिर हिँड्ने है, डाँडातिर बाख्रालाई घाँस काट्नको लागि। बाख्रालाई त खासै टाइम लाग्दैन, सुई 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 एकैछिनमा हुन्छ है, गरम गुरुम जे पायो त्यही हानिदिने हो। यस्तो घारी खायो त पनि काट्नुपर्छ भोलितिर, दिनकै घाँस काटेर जाने हो खेरो होइन। उहाँ तल चाहिँ बुवाले बाख्राहरू चराउँदै हुनुहुन्छ, तर सिन चाहिँ दामी देखाएको छ। यहाँबाट ऊ पारिपट्टि बिपी, ए ऊ माथि डाँडामा बिपी हाइवे देख्थेँ, तर यहाँबाट अहिले नदेखेको रहेछ। क्यामेरा बत्तिलो भएको भए त देखिन्थ्यो, तर मेरो क्यामेरा छैन नि त राम्रो, त्यो भएर देखिन्न होइन। ऊ बिपी हाइवे देख्छ टक्कै। थाकिसक्यो हिँड्दा हिँड्दा हिँड्दा, यत्रो भारी बोकेर जानुपर्ने हुन्छ होइन, गाह्रो छ है। है कता काट्ने? चल्तिर यता काटौँ नि मरेलाई। पहिला अहिले चाहिँ यो पारिपट्टि डाँडामा के अरे मान्छे जलाउँथे यहाँ, अनि अहिले चाहिँ ऊ पर सारेको छ। पहिला यहाँ तामाङहरू टक्कै यहाँनिर जलाउँथ्यो, अहिले चाहिँ जलाउन्न। पहिला अहिले ऊ पर सारे अर्कै ठाउँमा। यस्तो घारी भयो। सो गाइज अहिले चाहिँ होइन भारी पनि पुग्यो बाख्रालाई पनि, अनि टक्क भारी हालेर हिँडेको। मच्छीले टोकेर यस्तो बिजोग बनाएको छ नि, यस्तो बिजोग। त्यही माथि पानी छिटाइदिएर पानी पर्छ कि भनेको, तर हल्का छिटाएर मात्र रह्यो। बल्ल बल्ल सास आयो कि। यस्तो उहाँ पारी डाँडामा खतरा देख्छु, पारी डाँडा बिपी हाइवे देखिन्छ, डाँडा खासै देखिन्न होइन, तर आकाशको भ्यू चाहिँ दामी छ। पानी पर्छ कि भनेको नपर्ला जस्तो छ। अब फेरि गएर तल गएर भारी हाल्नुपर्ने छ, फेरि भारी हाल्न झ्याउ, अनि मरिभरि भारी बोकेर जानुपर्ने हुन्छ। यहाँ यति बोकिरह अहिले चाहिँ तल गएर नि छ। कति बज्यो? एक पाउन्न, एक घन्टा लागेको थियो बे यो घाँस काट्न पनि। आज यो घाँस काट्नु पनि ढिलो लाग्यो, ढिलो टाइम भयो। उफ, गएर सर्लक्क सुत्दिनु पर्ने हुन्छ होइन, टक्क लगाएर। गाह्रो छ। अब यो टक्क लाएर यो भारी हाल्नुपर्ने हुन्छ है। यति यति घाँस यति धेरै एउटै भारीमा टक्क बनाउनु पर्ने हुन्छ। त्यो गरेर यहाँ राखौँ मोबाइल। हजुर, आउनु लागेको।
11 11 मुठा बोकिरहेको छु होइन, तल तल झरिरहेको छ, घर पुग्ने कि नपुग्ने बिजोग छ। बाटो फेरि त्यस्तै बिजोग छ है, यस्तो हिँड्नु चिप्लो न चिप्लो, लड्यो भने गयो खेरो। थोरै ठुला छैन बारी, फेरि के गर्नु र, गाह्रो छ। उफ, अब घरतिर गएर भेट्नुपर्छ गाइस। ल, यस्तो अप्ठ्यारो बाटो छ नि, यस्तो अप्ठ्यारो, चिप्लोमा चिप्लो बाटो, यस्तोमा लड्यो भने त ऊ तल पुगिन्छ। सो गाइस, बल्ल बल्ल घर आइपुगेँ होइन, झन्डै मरेन। 11 11 मुठा बोकेको, आमामा, घाँटी त यस्तो यस्तो हुँदो रहेछ यार, दिमाग खराब। ठ्याक्कै घरमा आइपुग्ने बित्तिकै फेरि पानी पनि परिदियो क्या, कस्तो। अगाडि नै पानी परेको भए झन् बाटो चिप्लेर बिजोग बिजोग हुन्थ्यो है। त्यो ठिक्क टाइममा पानी पऱ्यो, ए, ढाड पनि सर्दियो जस्तो लाग्यो। गाह्रो छ गाइस, अब टक्क नुहाइधुवाइ गर्नुपर्ने हुन्छ होइन, फ्रेस हुनुपर्ने हुन्छ। सो साथीहरू, अहिले चाहिँ म टक्क होइन उठेँ, नुहाइधुवाइ गरेर सुतेर मस्त सुतेको छु 1 घन्टा जति। अनि त्यसपछि उठेर खोले सोले बसालेँ होइन। सो अब फेरि नानी आइपुगेछ, नानी लिन जानुपर्ने हुन्छ त्यहाँ पर। अनि त्यही हो। सो यो लाइन पनि कति गएको यार, कति गएको लाइन क्या। अघि फेरि यस्तो बवाल पानी पऱ्यो नि दिउँसो, त्यस्तो घाम लागेको थियो। अघि त क्या ठुलो पानी परिदिरहेको क्या, हावाहुरी खाएर कस्तो, हावा चाहिँ खास त्यस्तो लागेन होला अलिअलि, तर पानी चाहिँ लास्टै बवाल परिदिरहेको क्या। नानी पखाइ, नखोल, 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 नखोल। हाम्रो नानी आइपुग्यो, खोलाले गर्दा तनाव छ। ए, नानी आइपुग्यो, लिनु गएको यो एउटा फेरि बन्ठे। पुरै ब्याग, दिदीको ब्याग बोकेर हिँडिरहेको छ, टक टक लगाएर खोला झार्दै होइन। त्यही हो होइन, पानी परेको थियो, अहिले फेरि पुरै आकाश सफा भयो। दिउँसो टाउको फुट्ने घाम लागेको थियो, पानी परेर। हिँड, हिँड, लडाइ, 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 हिँड। सो अब चाहिँ टक्क घरको अलिअलि काम, खानासाना पसाउनु पर्ने हुन्छ होइन, खानासाना इधर उधर गर्नुपर्ने हुन्छ। बिमला र बुवा चाहिँ उता धान गोड्दै हुनुहुन्छ अलिअलि होइन। सो अनि अब मेरो काम चाहिँ भने खाना बसाल्ने, खाना बसाल्नु पर्छ। त्यहाँ खोले पाक्दैछ, उहाँ गोड्दै हुनुहुन्छ बुवा र बिमला चाहिँ धान। अनि त्यही हो, खोले टक्क पकाउनु पर्ने हुन्छ मैले, अनि खाना बसाल्ने गर्ने काम गर्नुपर्छ। सो साथीहरू, अहिले चाहिँ म मेरो भिडियो यहीँ इन्ड गर्न लागेको होइन, किनकि रात परिसक्यो नि त, मैले धेरै लामो भिडियो नि बनाइनँ। सो आज चाहिँ फेरि घाँस काटेको मात्र भ्लग भएको छ है, अरू चाहिँ केही भएन। अन्त कतै जाउँला भन्ने सोचिरहेको थिएँ, तर कहीँ गइनँ। सो त्यही भएर आज यहीँ यतिमै भिडियो एन्ड गरेको, खासै लामो पनि भएन जस्तो लागिरहेको छ है। सो त्यही हो, अनि सबैजनाले भिडियो खै, भिडियो खै, भिडियो किन नहालेको भन्नुभएकोमा धन्यवाद होइन, किनकि मलाई के भन्छ नि, के भन्न आउँदैन त्यो, त्यस्तै है। सो त्यही हो, अब अरू अरू भिडियो नि आउँछ बिस्तारै बिस्तारै। त्यही हो है guys, see you in next video, bye bye, thank you. के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।